लाल श्रेष्ठज्यूलाई हामीले सुन्यौँ, भीम विराग प्रतिष्ठानका अध्यक्ष र अमर बान्तु दाईका लागि कविता नै लेखेर उहाँ आउनुभयो।
भयो। नरेशले चलाएपछि कार्यक्रम रोचक हुन्छ, त्यो प्रमाणित भइसक्यो। म सर्वप्रथम यहाँहरू सबैलाई यथोचित सम्मान गर्छु र सन्ध्याकालीन अभिवादन व्यक्त गर्छु। र मिलाप जुन म्यागजिन छ, आज अमर बान्तुको विशेषाङ्क नै यहाँ प्रकाशित भएको छ र यो आज सार्वजनिक पनि भएको छ। र यसमा उहाँबारेमा सबै कुराहरू हामीले व्यक्त गरेका छौँ। धेरै सर्जकहरूले यसमा राख्नु भएको छ र यो कार्यक्रम पनि मिलाप म्यागजिनको आयोजना हो। र सर्वप्रथम मिलाप म्यागजिनका परिवार कृष्ण भूषाल र गीता अधिकारीलाई बधाई ज्ञापन गर्छु। र यति सुन्दर कार्यक्रमको आयोजना गरेर अमर बान्तु, जसको हामीले अघि एसपी दाईले भनिसक्नुभयो, एकल कवितामा हामी अचम्मित भएको थियौँ, त्यति सुन्दरसँग उहाँले आफ्ना कविताहरू वाचन गर्नुभएको थियो। र खास गरेर जीवनका भोगाईहरूलाई अमर बान्तुले कहिले कवितामा, कहिले गीतमा र अहिले त नायक भएर, सङ्गीतकार भएर र गायक भएर पनि प्रस्तुत भइसक्नु भएको छ। धेरै धेरै बधाई छ। अब यति बेला हामीलाई देश दुखेको छ, स्रष्टाहरूको नाम समेत सार्वजनिक भएको छ, विदेशीहरूले हामीलाई चोर र भ्रष्टाचारी भनेको अवस्था छ। यस्तो बेलामा यति राम्रो सिर्जनाहरू हामीले 5वटा सिर्जनाहरू यहाँ प्रस्तुत जुन भयो, आनन्द लियौँ। तर यतिले मात्र तपाईँ हामीले देश थाम्दैनौँ। साँच्चै भन्ने भने यति बेला ठुला दुई देशको बिचमा हामीले जति फाइदा लिएर जति यो देशलाई समृद्ध बनाउनु पर्थ्यो, लोकतन्त्रपछि गणतन्त्र पनि हामीले ल्यायौँ, तर समृद्धि ल्याएनौँ, सभ्यता ल्याएनौँ। र यी कुराहरू हाम्रा सबै सर्जकहरूले अहिले प्रस्तुत गरिरहनु भएको छ। र आज अमर बान्तुले जुन हिसाबले आफ्ना प्रस्तुतिहरू देखाउनु भयो, आफ्ना विशेषताहरू जुन देखाउनु भयो, एउटा गीतकारको रूपमा, एउटा कविको रूपमा अहिले प्रस्तुत हुँदै हुनुहुन्छ, एउटा सर्जकको रूपमा, त्योभन्दा पनि एउटा सङ्गीत आफै भन्ने र स्वर पनि आफै दिने र आफै अभिनय गर्ने भनेपछि त्यो विशिष्ट प्रतिभाको म दर्जा दिन्छु। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पूर्व अध्यक्ष र साहित्यिक पत्रकार सङ्घको अध्यक्षको हैसियतमा फेरि पनि बधाई ज्ञापन गर्छु। र यति सुन्दर कार्यक्रममा यहाँहरूको उपस्थितिले साँच्चै भने उहाँलाई एकचोटि जोरदार तालीले सम्मान गर्न पनि आग्रह गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय राधेश्याम नेपाली दाईलाई। शुभकामना शुभेच्छाका शब्दका लागि सर्वप्रिय नायिका निर्देशक दिपाश्री निरौलाजीलाई अबका लागि यो माइक दिपाश्री निरौलाजीका लागि।
Thank you Nareshji. बोल्दा कहिले नथाक्ने रेसमा अगाडि हाम्रा नरेशजीलाई धेरै धेरै धन्यवाद। मैले पनि बोल्ने मौका पाएँ। अमर दाई एकदम धेरै बधाई छ हजुरलाई। हजुरको एउटा गीतमा मैले पनि अभिनय गर्ने मौका पाएको थिएँ पहिला। कुटु कुटु खायो मुटु गर्यो कमालै, कुटु कुटु खायो मुटु गर्यो कमालै, कति माया लाग्छ तिम्रो आनी बारीलाई, कति माया लाग्छ तिम्रो आनी बारीलाई। साँच्चै सुन्नु दाइ यहीँ हुनुहुन्छ, मैले त यसो गाउने जमर्को मात्रै गरे हो, मलाई खालि घचेडी घचेडी गायिका बनाइदिइसकेँ। होइन दाइ, होइन होइन। आज म अमर दाईलाई कुरा गर्दाखेरि दाई अहिले त सङ्गीतकारको रूपमा दाई फेरि परिचित भइरहनु भएको छ र मलाई के लागिरहेछ भने दाई सबै कुरा हो तर राम्रो असल मान्छे हो। आजको यो खचाखची यो हाउसफुल सो दाईको व्यवहारले नै गर्दा हो। र हामी पनि पिकनिकमा थियौँ निर्देशक समाजको, ओहो अमर दाईको कार्यक्रम छ त्यहाँ गएन भने त बित्तिन्छ जस्तो फिल भएको क्या आफैलाई। तपाईँले गाली गर्नुहुन्छ भन्दा पनि नि आफैलाई फिल भएको थियो। त्यस कारणले गर्दा पनि आज हामी यहाँ छौँ। तपाईँको व्यवहार, तपाईँको आत्मीयताले गर्दाखेरि आज हामी सबैजना छौँ यहाँ। दाईको यति यसरी नै सबैभन्दा ठुलो कुरा चाहिँ दाईलाई रोग नलागोस्, दाईको एकदमै सुस्वास्थ्य दीर्घायुको कामना गर्छु म।
मेरो दाइलाई, मेरो प्यारो दाइ, अब त हिरो भइसक्नुभयो, के थियो कुन बेला चान्स आउने हो हिरो। भाउजूले थम्सअप दिइसक्नुभयो, के हो के हो नि यार, तिम्रै पर्व भनेर भाउजूको हात छोडेर मलाई टक्क पक्रिने हो कि त। दाइ त फाइट आफै गरे होइन त? ए
कराते खेल्ने हो नि त म त नि, कराते खेलेको।
आज त नखेलौँ दाइ, आज सकिँदैन। दाइ thank you so much. दाइलाई, भाउजूलाई, मिलाप म्यागजिनलाई, कृष्ण सरलाई अनि केशव सर गइसक्नुभयो क्या हो उहाँलाई, उहाँ पनि उहाँदेखि आउनुभएछ हेटौँडादेखि। अनि उहाँले 6 मिनट बोल्दाखेरि पनि ओके ओके भनिरहेको थियो, किनभने हेटौँडादेखि आउनुभएको हो नि त। त्यही भएर चाहिँ आज चाहिँ मैले विशेषतः सम्झिनुपर्छ हाम्रो चलचित्रलाई वाह बनाइदिने, गीत लेखेर हामीलाई यो ठाउँमा पुर्याइदिने राजेन्द्र थापा दाई, आदरणीय दाई, एकदमै धेरै। केशव दाई यही हुनुहुँदो रहेछ। दाई हजुरले 6 मिनट 10 मिनट बोल्दा पनि हामी ओके थियौँ, किनभने दाई हेटौँडादेखि आएछ। अनि होइन दाइलाई स्वागत छ दाई। अनि त्यसपछि सबैजनालाई धन्यवाद, नमस्कार। मैले मान्नुपर्ने व्यक्तित्वहरू धेरैजना हुनुहुन्छ, एकजनाको नाम छुट्यो भने मलाई नै रातभरि निन्द्रा नलाग्ला, त्यही भएर चाहिँ म सबैलाई एकदमै धेरै मनदेखि नमन गर्दै thank you so much. दाइले 5वटा गीत निकाल्नु भएको छ, मैले सुनिरहेको थिएँ, अहिले म्युजिक भिडियो बन्दैन, म्युजिक भिडियोमा काम छैन भनेर सुनिरहेको थिएँ, दाइले 5वटा निकालिदिनु भयो, दाइ सबैलाई रोजगार दिनुभएको छ, जय होस् दाइको। Thank you.
धेरै धेरै धन्यवाद दिपाजीलाई, अझ पनि सफलता मिलोस् दिपाजीलाई। नेपाली चलचित्र।